तपाईको बच्चा अल्छी चाहिँ नहोस् है। तपाईको बच्चा अल्छी भयो भने उसको भविष्य अन्धकारतिर जान्छ। नम्बर 1 मा बच्चा अल्छी कसरी नबनाउनु त है? सुत्ने र उठ्ने घडी सेम हुन पर्यो। छुट्टीको दिन ढिलोसम्म सुत्ने त्यस्तो त हुँदैन हैन। सधैँ सुत्ने र उठ्ने घडी सेम हुनुपर्छ। के सक्सेसफुल मान्छेहरू वा ठुलो मान्छेहरू दिउँसोको 12 बजेसम्म बेडमा सुत्छन् त नि, हैन? नम्बर 2 मा उनीहरूको सबै कुरा साफ गरिदिने के, माया गरेर धेरै, हैन? आफ्नो खाट आफै मिलाऊ, आफ्नो गुडिया तल भुइँतिर हुर्रा छन् भने आफै सफा गर, हैन? आफ्नो कपडाहरू धुने ठाउँसम्म सबै लैजानुस्। अर्गनाइज र डिसिप्लिन, यो दुईटा कुरा तपाईले सिकाउनु भयो। नम्बर 3 मा आफ्नो होमवर्क आफै गर, हैन? तिमीलाई आउँदैन भने मैले सिकाउने हो, हैन? तिम्रो स्कुलमा पढेर आएको छ, स्कुलमा सिकाएको छ, त्यही बेलुका होमवर्क दिन्छ, आफैले गर। गाह्रो परे मात्रै मलाई सोध, हैन? हेल्प चाहिँ गर्छु, सबै काम चाहिँ तिम्रो मैले गर्दिनँ। नम्बर 4 मा हैन, बच्चाहरूलाई चाहिँ हैन किचनमा त छिराउँदै छिराउन, बच्चाहरूलाई किचनमा छिराएर यो टमाटर यसरी काट्ने, आलु यसरी काट्ने, हैन? जिन्दगीमा बाँच्नलाई चाहिँ खाना पकाउन जान्नुपर्छ भनेर आफ्नो बच्चालाई चाहिँ सिकाउनुपर्छ। बच्चालाई जे सुकै बनाउनुहोस् तर अल्छी चाहिँ नबनाउनुहोस्। हस् त, नमस्ते।